राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा अहिलेसम्मकै भयो नयाँ खुलासा। रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलको गरे सबै पर्दाफास। नेपालगञ्जका गुण्डा नाइके रिगलको आममाफी विरुद्ध अनसन सुरु गरेकी भारती अस्पताल भर्ना। सरकारलाई बाहिरबाट समर्थन गर्न गगन थापाको प्रस्ताव। को प्रधानमन्त्री बन्छ भनेर मुख मिट्याउन आवश्यक छैन, माधव नेपालको भनाई। 3 करोड 15 लाख रुपियाँको स्रोत नखुलेपछि इन्जिनियर विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। नेपालगञ्जका गुण्डा नाइके रिगल विरुद्धको रिटमा आज सर्वोच्च अदालतमा पेशी हुँदै। भूकम्प प्रभावितलाई तत्काल बसोबास, राहत र उद्धार गर्न सरकारलाई काङ्ग्रेसको आग्रह। बझाङमा भूकम्पले पुर्याएको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले गरे दुःख व्यक्त। आफ्नै आमाले गरिन् 5 वर्षीय छोराको हत्या, टाउको पकाएर खाइन्। सार्वजनिक बिदामा नेपालको विश्व रेकर्ड। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी मुद्रासहित अमेरिकी नागरिक प्रहरीको फन्दामा। इन्द्रजात्रा हेर्न गएका किशोरको हत्यामा संलग्न 4 जना सार्वजनिक। दोलखामा बरामद भएको 11 केजी सुन तस्करीका मुख्य व्यक्ति स्वयम्भूबाट पक्राउ। दर्शकबिन नमस्कार, एभरेस्ट न्युजको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देश कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रिया लेख्नुहोला। आउनुहोस् दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। बाँकेको नेपालगञ्जका गुण्डा नाइके रिगलको कैद सजाय माफी गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमा सुनाइका लागि आज पेशी तोकिएको छ। 2072 साल असार 28 गते नेपालगञ्जमा दिनदाडै खुडा प्रहार गरी 29 वर्षीय चेतन मानन्धरको हत्या गरेको अभियोगमा गुण्डा नाइके योग ढकाललाई सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा मन्त्री परिषदको सिफारिसमा गुण्डा नाइके रिगलसहित 670 जनालाई कैद मिना माफी गरेका थिए। चेतनकी श्रीमती भारती शेर्पाले गत आइतबार रिगलको कैद सजाय मिना गर्ने राष्ट्रपतिको निर्णय बदर गर्नुपर्ने माग राख्दै आइतबार सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेकी थिइन्। पतिको जघन्य हत्यामा संलग्न ढकालले कैद सजाय माफी मिना गर्ने राष्ट्रपतिको निर्णय बदर गरेर उनलाई फेरि कैदमा पठाउनुपर्ने शेर्पाको माग छ। उनले ढकालको कैद मिनाको सिफारिस गर्ने जिल्ला कारागार र जिल्ला प्रशासन कार्यालय दाङ, गृह मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालय र कैद मिनाको सिफारिस गर्ने मन्त्री परिषदको निर्णय बदर गर्न माग गरेकी छन्। श्रीमानको कुडा प्रहार गरी दिनदहाडै हत्या गर्ने गुण्डा नाइके योगराज ढकाललाई सरकारले दिएको कैद मिना विरुद्ध भारतीले अनसन समेत सुरु गरेकी छन्। माइतीघर मण्डलामा बुधबारदेखि अनसन सुरु गरेकी भारतीले न्याय नपाएसम्म घर नफर्किने बताएकी छन्। बाँकेका योगराज ढकाल रिगललाई आमाफी दिने सरकारको निर्णय विरुद्ध अनसन बसेकी भारती मानन्धरलाई अस्पताल भर्ना गरिएको छ। बुधबार दिउँसो सर्वोच्च अदालत पुगेकी भारती बेहोस भएपछि वीर अस्पताल भर्ना भएकी छन्। आफ्ना श्रीमान चेतन मानन्धरको हत्या गर्ने रिगललाई जेल चलान गर्नुपर्ने माग गर्दै उनले बुधबार माइतीघर मण्डलामा अनसन सुरु गरेकी हुन्। संविधान दिवसको दिनमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आमाफी दिँदै रिहा गरेका थिए। भारतीका श्रीमान चेतनको हत्या अभियोगमा रिगललाई सर्वस्वसहित जन्मकैदको सजाय भएको थियो। 2075 भदौ अघिको घटना भए पनि 40% र त्यसपछिको घटना भए 50% कैद सजाय भुक्तान गरेको कैदीलाई जेलमा असल चालचलन देखाएमा बाँकी कैद छुट दिने कानुनी व्यवस्था रहेको भन्दै सरकारले आमाफीका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। रिगललाई आमाफी दिएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार प्रतिनिधि सभा बैठकमा प्रश्न उठाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति पौडेललाई भेटेर आममाफीबारे 3 बुँदे ध्यानाकर्षण पत्र बुझाएको थियो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि रिगललाई सरकारले आममाफी सिफारिस गरेकोमा गत असोज 4 गतेदेखि 8 बजेसम्म सानेपामा चलेको केन्द्रीय समिति बैठकमा अवरोध गरेका थिए। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले बझाङलाई केन्द्रबिन्दु बनाएर गएको शक्तिशाली भूकम्पबाट गएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। बुधबार शाहको तर्फबाट एक विज्ञप्ति जारी गर्दै भूकम्पले सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लाहरूमा पुर्याएको क्षति र जनसाधारणमा परेको त्रासप्रति दुःख व्यक्त गरिएको हो। विज्ञप्तिमा लेखिएको छ, ठूलो भूकम्पपछि उत्पन्न पराकम्पको क्रम चलिरहेको यो अवस्थामा त्यहाँ पूर्ण सतर्कता आवश्यक रहेको हाम्रो धारणा छ। भूकम्पबाट घायल भएकाहरूको शीघ्र उपचार तथा क्षतिबाट प्रभावित घर परिवारको राहत निर्माणतर्फ तत्काल सम्बन्धित सबैको ध्यान पुगोस् मेरो आग्रह छ। बझाङमा मङ्गलबार बेलुका 6.3 हेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परेर एकजनाको मृत्यु भएको छ भने ठूलो जनधनको क्षति भएको छ। यस्तै इन्डिटमा एक महिलाले आफ्ना 5 वर्षको छोराको हत्या गरेर टाउको पकाएर खाएकी छिन्। त्यसपछि त्यहाँको एक अदालतले 30 सेप्टेम्बरमा महिलालाई पागल घोषित गरेको छ। महिलाको नाम हना हसन हो। अदालतले आफ्नो निर्णयमा आरोपी हना हसनले छोरालाई पागलपनको अवस्थामा हत्या गरेको ठहर गर्दै उनलाई मानसिक अस्पतालमा राख्न आदेश दिएको छ।
अनुसन्धान गर्दा आरोपी महिलाले चक्कुले छोराको हत्या गरेको पत्ता लागेको छ। उनले घरको सबै झ्यालढोका बन्द गरेर छोराको टाउकोमा 3 पटक चक्कुले हमला गरेको अनुसन्धानबाट खुलासा भएको छ। अनुसन्धानमा खुलासा भए अनुसार हनाले प्रमाण मेटाउने कोसिसमा शवलाई टुक्रा टुक्रा पारिन्। खाना पकाउन अघि पानीमा उमालिन् र छोराको टाउको र मासुको टुक्रा हालेर केही बेर पकाइन् अनि खाइन्। आरोपी आमाले छोराको हत्या गरेर उनको टाउको पानीको बाल्टीमा हालेको जानकारीमा उल्लेख छ। शरीरका केही टुक्रा काकाले बाल्टीमा देखेपछि हत्यामा आमाको संलग्नता आशंका गरेका थिए। त्यसपछि ती महिलामाथि सोधपुछ गरिएको थियो। प्रहरीका अनुसार गिरफ्तारपछि ती महिलाको छोराको हत्या गरेर टाउको केही भाग खाएको कुरा स्वीकार गरिन्। यस्तो किन गरेको भनेर प्रश्न गर्दा छोरालाई सधैँ आफैसँग राख्न हत्या गरेर खाएको बताइन्। दर्शकबिन, अन्तत पछिल्लो समयमा यस्तो खुलासा भएको छ। यस्तै दोलखाको लामाबगर नाकाबाट सुन तस्करी गर्ने गिरोहका मुख्य व्यक्ति काठमाडौँबाट पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले चिनिया नागरिक तासी दाबालाई पक्राउ गरेको हो। उनी सुन तस्करी गराउन लगाउने प्रमुख व्यक्ति भएको सिआइबीका एसपी नवराज अधिकारीले बताए। लामा स्वयम्भूमा बस्दै आएका थिए। उनको समूहले तस्करी गरेको 11 केजी सुन दोलखा प्रहरीले बरामद गरी अनुसन्धान गरिरहेको छ, जसमा यसअघि 8 जना पक्राउ परिसकेका छन्। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको जवाबदेहीमाथि प्रश्न उठाउँदै माओवादी नेतृत्वको समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने प्रस्ताव अघि सारेका छन्। संयुक्त गठबन्धन सरकारमा जवाबदेही संस्कृति नहुने भएकाले 2.5 वर्ष मोर्चालाई सरकार चलाउन जिम्मा दिने र पछिको आधा समय काङ्ग्रेस एक्लैले सरकार चलाउनु पर्ने प्रस्ताव थापाले अघि सारेका छन्। माओवादी, जसपा र एकीकृत समाजवादी मिलेर समाजवादी मोर्चा बनाउनु भएको छ। म प्रस्ताव गर्न चाहन्छु 2.5 वर्ष सरकार चलाउन समाजवादीलाई दिउँ। प्रचण्डजी पहिला, त्यसपछि माधवजी बन्ने कुरा छ। काङ्ग्रेसका मन्त्रीहरू सबै फिर्ता गरौँ। थापाले आइतबार राजधानीमा आयोजित पार्टीको जागरण कार्यक्रममा भने पछाडिको 2.5 वर्ष काङ्ग्रेस एक्लैले सरकार चलाउनुपर्छ। एक्लै चलाउँदाको जस र अपजस दुवै सरकारले लिन्छ। थापाले सुशासनको मुद्दालाई सत्तासँग बार्गेनिङ गरेर सम्झौता गर्न खोजेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले सुशासनको क्षेत्रमा कति काम गरेको छ भन्ने काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा पार्टीका उपसभापति समेत रहेका कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले दिएको अभिव्यक्तिबाटै प्रष्ट भएको थापाले बताए। गुरुङले असोज 8मा पार्टी बैठकमा सरकारले भ्रष्टाचार काण्डका फाइल अघि बढाउँदा शीर्ष नेताहरू सिंहदरबारमा बसेर रोक्न लागि परेको बताएका थिए। नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा हिनामिना प्रकरण लगायत भ्रष्टाचार काण्डको फाइल खोलेर सरकार अघि बढ्दा ब्रेक लगाउने काम भएको भन्दै गुरुङले आफ्नै पार्टी सभापति शेरबहादुर देउवाप्रति आक्रोश पोखेका थिए। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी मुद्रासहित एक विदेशी नागरिक पक्राउ परेका छन्। 115 अमेरिकी डलर, 44 सिङ्गापुर डलर, 20,900 थाई भाट, 28,100 भारतीय रुपियाँ, 6,57,416 नेपाली रुपियाँ र नेपाली लगायत विभिन्न भाषामा उल्लेखित रकम खुल्न नसकेका प्रचलित मुद्राहरू 64 थानसहित पक्राउ परेकी छन्। प्रहरीका अनुसार उनलाई आवश्यक कारबाही तथा अनुसन्धानका लागि भन्सार कार्यालयमा बुझाइएको छ।